नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो म्यागी चाउमिनको रेसिपी लिएर आएको छु। यसरी बनाएको चाउमिन चाहिँ खानुलाई पनि असाध्यै मिठो हुन्छ, बनाउनको लागि पनि एकदम सजिलो हुन्छ। अब सुरुमा त मैले म्यागी लिएको छु 3 प्याकेट, गाजर लिएको छु, धनियाँको पत्ता, बन्दाकोपी, टमाटर, प्याज अनि सिमी लिएको छु मसिनो काटेर, जरे सिमी। मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ हामीले तेल लगाउनु पर्छ। मैले 2 चम्चा जति लगाएको छु तेल। अब तेल तातेपछि चाहिँ मसिनो काटेको लसुन लगाएको छु, 3-4 केस्रा लसुन। अब लसुनलाई एकैछिन फ्राई गर्नुपर्छ। अब प्याज, एउटा काटेको प्याज, प्याजलाई पनि धेरै बेर फ्राई गरिरहनु पर्दैन। अब चाहिँ जरेसिमी लाउँदैछु। मैले जरेसिमी मसिनो बनाएर काटेको छु। टमाटर मैले दुईटा लगाएको। बन्दाकोपी मसिनो काटेको बन्दाकोपी। मजाले चलाउँदै हामीले एकैछिन पकाउनुपर्छ। अब हजुरहरूलाई भेजिटेबल के के मनपर्छ, आफ्नो घरमा के के छ त्यो लगाउँदा हुन्छ। अब नुन थोरै लाउनुपर्छ, भरे म्यागी मसलामा पनि नुन हुन्छ, त्यस कारणले गर्दा कम्ती कमै लगाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरूलाई अझ पिरो मनपर्छ भने चाहिँ हरियो खोर्सानी काटेर पनि राख्न सक्नुहुन्छ। अब पानी लगाउनुपर्छ हामीले। मैले पानी चाहिँ 1 कप लगाउँछु अब ठुलो कपले। भेजिटेबलहरू पनि पानी उम्लिँदा उम्लिँदै पाकिहाल्छ, धेरै पकाइरहनु पर्दैन। म्यागी मसला लाउँदैछु। अब मैले चाहिँ जम्मा 3 पकेट पकाएको हो म्यागी। मजाले चलाउनुपर्छ। अब मैले जम्मा 1 कप मात्रै पानी लगाएको छु। अब ठिक्क म्यागी पाक्ने गरेर लाउनु पर्यो। मैले चाहिँ चाउमिन जस्तै बनाएको हो। अब उमाल्नुपर्छ हामीले छोपेर, धेरै बेर उमालिरहनु पर्दैन। एकपल्ट उम्लेपछि चाहिँ हामीले बिर्को खोलेर म्यागी लगाउँदा हुन्छ। मैले म्यागी चाहिँ नभाँचिकन सिँगै लगाएको छु। अब हजुरहरूलाई भाँचेर मनपर्छ भने चाहिँ भाँचेर लाउँदा पनि हुन्छ। मलाई चाहिँ लामो लामै मनपर्छ, त्यही भएर मैले चाहिँ सिँगै सिँगै लगाएको छु। अब छोप्नुपर्छ एकैछिन, धेरै बेर छोपिरहनु पर्दैन। ल मैले बिर्को खोलेर फेरि पल्टाउँदैछु। अब एक साइड त पाकी पनि सकेको छ। ग्यासलाई चाहिँ अब हाई नै बनाउनुपर्छ अनि रस सुकाउनुपर्छ हामीले। अब छोपेर हामीले एकैछिन पकाउनुपर्छ, 1-2 मिनट मात्रै। अब चाँडो पाक्छ म्यागीहरू चाउचाउहरू चाहिँ, त्यस कारणले गर्दा हामीले धेरै बेर चाहिँ छोप्नु हुँदैन। मजाले चलाउनुपर्छ। फेरि हामीले अब म्यागीको पानी चाहिँ सुकाउनुपर्छ। अब पानी पनि सुकिसकेको छ। मैले चाहिँ थोरै कश्मिरी फेरि थप्दैछु, कलर राम्रो आउँछ कश्मिरी राख्दाखेरि। अब गाजर लाउँदैछु मैले चाहिँ, कोरेसोमा कोरेको गाजर। अब गाजर त पाकेको भन्दा काँचै मिठो हुन्छ। अनि बन्दाकोपी पनि लाउँदैछु थोरै, अघि पनि लगाएको छु। मसिनो काटेको हरियो धनियाँको पत्ता। अब चाहिँ म टमाटर सस लगाउँदैछु। यसरी लाउँदा नि असाध्यै मिठो हुन्छ। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलाउँदा पनि हुन्छ। अब मजाले चलाउनुपर्छ, सबै मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, मजाले छुट्टिएको छ।
टाँसिएको पनि छैन। धेरै मिहिनेत पनि गर्नु पर्दैन, एकदम सजिलो तरिकाले छिट्टो मिठो खाजा तयारी हुन्छ यसरी। अब म हजुरहरूलाई सर्भ गर्दैछु। हजुरहरू पनि आज यसो दिउँसो खाजाको रूपमा यसरी बनाएर खानुहोला। कस्तो मजाको भएको छ हेर्नुहोस्, कुड्केको पनि छैन। यस्तो त बच्चाहरूलाई पनि असाध्यै मनपर्छ, बुढाबुढीलाई पनि खानको लागि सजिलो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।